नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा बिजनेस हेडलाइन्स। स्थानीय चुनावका लागि उम्मेद्वारहरूले चुनावमा गर्न पाउने खर्चको सीमा निर्धारण। आयोगले तोकेको भन्दा बढी खर्च गर्ने उम्मेद्वारलाई कारवाही गरिने। आर्थिक क्षेत्रमा सकारात्मक संकेत देखिएको प्रधानमन्त्री दाहालको भनाई। अर्थ मन्त्रालय, योजना आयोग लगायतका निकायहरूलाई सामूहिक प्रयास गर्न निर्देशन। स्थानीय तहको निर्वाचनको लहरसँगै लगानीकर्ताहरू उत्साहित। लगानीको वातावरण निर्माण गर्न राजनैतिक नेतृत्व इमान्दार र गम्भीर नभएको आरोप। बजारमा अमेरिकी डलरको गिरावटसँगै सुन चाँदीको मूल्य पनि घट्यो। सुनको मूल्यमा आइतबारदेखि लगातार गिरावट। र स्थानीय तहको निर्वाचनको माहौलसँगै शेयर बजारमा सुधारको संकेत। नेप्से परिसूचक 4.05 अङ्कले बढेर 1662.38 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। निर्वाचन आयोगले आगामी स्थानीय चुनावका लागि उम्मेद्वारहरूले चुनावमा गर्न पाउने खर्चको सीमा तोकेको छ। सबैभन्दा बढी महानगरपालिकाका मेयर र उपमेयरले 7,50,000 सम्म खर्च गर्न पाउने भएका छन्। एक रिपोर्ट।
आगामी वैशाख 29 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारमा निर्वाचन आयोगले तोकेको सीमाभित्र रहेर खर्च गर्न पाउने भएका छन्। निर्वाचन आयोगले विभिन्न पदका उम्मेद्वारहरूले उनीहरूको पदलाई तोके बमोजिम चुनावमा खर्च गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। जसअनुसार महानगरपालिकाका मेयर तथा उपमेयरले बढीमा 7,50,000 सम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै महानगरपालिकाका वडा अध्यक्ष, महिला, दलित र अन्य सदस्यहरूले बढीमा 3 लाखसम्मको खर्चको सीमा तोकेको छ।
खर्चको हद चाहिँ भनेको महानगरको प्रमुख र उपप्रमुखको लागि 7,50,000 तोकिएको छ। त्यस्तै गरेर महानगरका वडा अध्यक्ष र महिला सदस्य, दलित र अल्पसङ्ख्यक सदस्यको लागि 3 लाख। त्यस्तै गरेर उपमहानगरपालिकाको मेयर र उपमेयरको लागि 5,50,000 तोकिएको छ खर्चको हद भने उपमहानगरपालिका वडा अध्यक्ष र अरू महिला दलित सदस्यहरूको लागि 2,50,000 तोकिएको छ। त्यस्तै गरी नगरपालिकाको प्रमुख र उपप्रमुखको लागि 4,50,000 र नगरपालिकाको वडा अध्यक्ष र महिला दलित वडा सदस्यको लागि 2 लाख।
उपमहानगरपालिकाका मेयर तथा उपमेयरले बढीमा 5,50,000 र उपमहानगरपालिकाका वडा प्रमुख र उपप्रमुखहरूले बढीमा 2,50,000 सम्म खर्च गर्न पाउने भएका छन्। नगरपालिकाका प्रमुख तथा उपप्रमुखले 4,50,000 र नगरपालिकाका वडा अध्यक्ष र अन्य सदस्यहरूले 2 लाखसम्म खर्च गर्न सक्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ। विभिन्न पदका उम्मेद्वारले निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च गर्न नपाउने बताइएको छ। आयोगले तोकेको भन्दा बढी खर्च गरेमा त्यो आयोगको आचार संहिता विपरीत हुने र आयोगको सीमा विपरीत खर्च गरेमा कारवाही गरिने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो।
कति बढी खर्च भएको छ, कुन उम्मेदवारले कसरी अगाडि बढिरहेछ भन्ने त आउँछ बाहिर, होइन? त्यसकारण चाहिँ यसलाई सबै चारैतिरबाट हेरिरहेको हुन्छ कि कुन चाहिँ उम्मेदवारले कसरी खर्च गरिरहेछ भनेर सबैले हेरिरहेको हुन्छ र त्यसको इम्प्याक्ट चाहिँ जनता समक्ष प्रत्यक्ष पर्छ नै। निर्वाचन आयोगले पनि त्यसलाई हेर्छ र मतदातालाई पनि त्यसको इम्प्याक्ट पर्ने हुन्छ। मतदाताले पनि त्यो हिसाबले सोच्ने कुरा हुन्छ। आचार संहिता उल्लङ्घन कतैबाट भइरहेछ भने त्यसलाई त त्यही हिसाबले हेरिन्छ।
हरेक निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको अवस्थामा निर्वाचन आयोगले गरेको खर्चको सीमालाई व्यवहारमा लागू गर्न बलियो अनुगमन संयन्त्र बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा आर्थिक सुधार देखिएको बताउँदै अर्थ मन्त्रालय, योजना आयोगका निकायहरूलाई प्रभावकारी ढंगबाट काम गर्न निर्देशन दिनुभएको छ।
बुधबार राष्ट्रिय योजना आयोगको 39औं बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रिय एकताका साथ सबै दलहरूको संकल्पसहित निर्वाचनमा जाने वातावरण बनाउन पाएकोमा सरकार सफल भएको बताउनुभयो। उहाँले सुरुदेखि नै तराई, मधेस, पहाड, हिमाल सबैलाई समेटेर राष्ट्रिय एकताका साथ निर्वाचन सम्पन्न गराउने पहल कदमी लिँदै आएको स्मरण गराउँदै दुवै चरणको निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
सबै राजनीतिक दलहरू र देशको सबै समुदाय सहभागी भएर स्थानीय तहको पहिलो चरणको निर्वाचन प्रक्रिया अगाडि बढेको छ। हिजो निकै नै उत्साहवर्धक रूपमा मनोनयन दर्ता भइसकेको छ र त्यसले अत्यन्त राम्रो राजनैतिक प्रगतिको सङ्केत गरेको छ र एउटा राष्ट्रिय एकतातिर देश अगाडि बढ्दैछ। किनकि संविधान घोषणापछि जसरी पोलराइजेसन जस्तो देशमा हुने हो कि भन्ने चिन्ता देखिएको थियो, त्यसको अन्त्य गरेर एउटा राष्ट्रिय एकताको साथ सबैको सङ्कल्पसहित हामी निर्वाचनको प्रक्रियामा, संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका छौँ।
कार्यक्रममा प्रधानमन्त्री दाहालले आर्थिक क्षेत्रमा समेत सकारात्मक संकेत देखिएको भन्दै मन्त्रालय, योजना आयोग लगायतका निकायहरूको सामूहिक प्रयासबाट समृद्धिको दिशामा अघि बढ्न आग्रह गर्नुभयो।
स्थानीय निकायको निर्वाचनको लहर सुरु भएपछि लगानीकर्ताहरू उत्साहित भएका छन्। राजनीतिक नेतृत्वले स्थानीय निकायको निर्वाचन शान्तिपूर्ण रूपमा देशभर सम्पन्न गर्न सकेमा लगानीको वातावरण निर्माण हुन सक्ने सरकारवालाहरूले बताएका छन्। एक रिपोर्ट।
मुलुकमा स्थानीय तहको निर्वाचनको माहौल बढेपछि लगानीको वातावरण निर्माण हुने आशा पनि सँगै बढेको छ। विभिन्न कारण अस्थिर बन्दै गएको मुलुकको राजनीति स्थानीय तहको निर्वाचनपछि लगानीको वातावरण निर्माण हुन सक्ने अनुमान मुलुकको निजी क्षेत्र र लगानीकर्ताहरूले गरेका छन्। मुलुकमा अनुकूल राजनीतिक वातावरण निर्माण गर्न राजनीतिक पार्टीको व्यवहार र सोचमा इमान्दारिता आवश्यक भएको अर्थ क्षेत्रका व्यक्तित्वहरूको धारणा छ। लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत राजेश पन्तले राजनीतिक पार्टीहरूको व्यवहारमा इमान्दारिता आवश्यक भएको बताउनुभयो।
अब हाम्रो निर्वाचनका कुराहरू थिए, ती पोजिटिभ कुराहरू हुन् क्या। निर्वाचन हुँदैछ, त्यसपछि लोकल संयन्त्र पनि एकदम मजबुत हुन्छ, त्यसपछि भएको लगानीकर्ताहरूलाई पनि त्यहाँ जाँदाखेरि एउटा भनौँ न एउटा नेपाल सरकारकै एउटा अङ्ग हुन्छ जसले चाहिँ नि त्यसको रेस्पोन्सिबिलिटी लिन्छ भन्ने कुराहरू त उनीहरूलाई थियो नि। अब अहिलेको अवस्थामा इलेक्सन हुन्छ कि हुँदैन, अब इन्टर्नली पनि अब यस्तो खालका डिसिजनहरू, यस्ता खालका महाभियोगहरू भएको अवस्थामा पक्कै पनि लगानीकर्ताहरूलाई आकर्षक बनाउन मद्दत गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पटक पटक हुने सत्ताको खेल र राजनीतिक पार्टीहरूले संवैधानिक निकायहरूमाथि गरेको व्यवहारले लगानीकर्ताहरूको मनोबल भने घटाउने गरेको लगानीकर्ताहरूको भनाइ समेत छ। राजनीतिक नेतृत्वले नियुक्ति र राजनीतिक भागबण्डामा देखाएको व्यवहारले अझै पनि लगानीकर्ता ढुक्क हुन सक्ने अवस्था नभएको बताइएको छ। सरकारले गरेको लगानी सम्मेलनको प्रतिबद्धता उतार्न राजनीतिक पार्टीहरूले प्रदर्शन गर्ने व्यवहारले लगानीकर्तालाई दुखित बनाउन सक्छ।
भेस्टेड इन्ट्रेस्ट आफ्नो मात्र फाइदा गर्न खोज्यो भने यस्तै खालका कुराहरू हुन्छन् क्या। पोलिसीबाट फाइदा लिने, भनौँ न आफ्नो एउटा पावर चाहिँ नि पावरबाट फाइदा लिने, आफ्नो अब पोजिसनबाट फाइदा लिने खालका कुराहरू भयो भने चाहिँ नेचुरली अब यो चेन्ज गर्नुपर्छ, धेरै समय राख्नु हुँदैन। तर म के भन्छु, त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने हामीमै आउनु पर्यो क्या। हामीमै के कुरो आउनु पर्यो भने हामी काम गर्ने हौँ, हामी मिलेर मात्र देशको विकास हुन्छ। हाम्रो इन्डिभिजुअल विकास भएर नि यो देशको विकास हुँदैन। हामी सबैको विकास भयो भने सबैको विकास हुन्छ, नेपालको विकास हुन्छ।
स्थानीय तहको निर्वाचनमा जनस्तरमा उर्लेको उत्साह र जोशलाई हरेक राजनीतिक नेतृत्वले मुलुकको विकास र लोकतान्त्रिक परिवर्तनमा रूपान्तरण गर्न सक्नुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसको रिपोर्ट।
सेयर, रियल एस्टेट, शिक्षा, स्वास्थ्यमा लगायतमा लगानी गर्न युनिक इन्भेस्टमेन्ट प्राली ललितपुरको जावलाखेलमा सञ्चालनमा आएको छ।
कम्पनीले छरिएर रहेका लगानीकर्ताहरूलाई एकीकृत गर्दै सेयर, रियल एस्टेट, शिक्षा, स्वास्थ्य लगायतको उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने आयोजकले जनाएको छ। 50 जनाको सहभागितामा स्थापित कम्पनीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्दै आर्थिक अग्रता हासिल गर्ने कम्पनीका अध्यक्ष उत्तम बस्नेतले जानकारी दिनुभयो।
अहिले हाम्रो यो टिमले फाइनेन्स सम्बन्धी सेयर मार्केट अनि त्यस रियल इस्टेट अनि हाइड्रो, अब अरू कृषि, हरेक क्षेत्रमा लगानी गर्न मिल्छ हाम्रो टिमबाट।
मङ्सिर 23 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको युनिक इन्भेस्टमेन्टले आफ्नो नाम जस्तै इज्जत र प्रतिष्ठा बढाउने गरी काम गर्ने विश्वास लगानीकर्ताहरूले गरेका छन्।
उत्पादनशील काम केही गरौँ भन्ने प्रकारले विभिन्न प्रकार भर्खर युनिभर्सिटी ग्रेजुएटदेखि लिएर अनि रिटायर्ड अफिसियल्सहरूसम्म यसमा इन्भल्भ हुनुहुन्छ। अनि यो क्रममा विभिन्न क्षेत्रका सोसियल वर्करदेखि लिएर विभिन्न बिजनेसम्यानदेखि लिएर लाइक माइन्डेड धेरै मान्छेहरू यसमा चाहिँ नि इन्भल्भ भएको हुनाले यसलाई चाहिँ नि यो एउटा बिजनेस प्लेजर मात्र नभइकन sharing expertise, creating synergy and creating a job opportunities भनेर हामीले यो प्रकारले एउटा लिएका छौँ।
यसले चाहिँ विभिन्न सेयर बजार सम्बन्धी उसमा कम्पनीहरूमा इन्भेस्ट गर्ने भएको भएर हामीलाई पनि केही गर्नलाई एकदम उत्साह भयो।
त्यस भएर यसमा आबद्ध भयौँ।
खास भन्यो भने त अब हाम्रो छरिएर रहेको हाम्रो साथीभाइहरू थियो, एकजुट गर्ने र छरिएको पुँजीलाई पनि, हाम्रो साथीभाइहरू छरिएको पुँजीलाई पनि एकजुटमा ल्याएर त्यसलाई चाहिँ सेयरमा जम्मा भएको पैसालाई 60% सेयरमा र 40% चाहिँ अरू लगानीमूलक कृषि जस्तै अब प्रपर्टीहरूमा चाहिँ लगानी काम गर्ने काम।
छरिएर रहेका पुँजीहरूलाई एकीकृत गर्दै कम्पनीलाई अगाडि बढाइने सञ्चालकहरूले बताएका छन्। कम्पनीमा विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूको संलग्नता रहेको आयोजकले जानकारी दिएको छ।
हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सूचना तथा संचार प्रविधिको विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्य अनुरूप क्यान महासंघले सूचना तथा संचार प्रविधि दिवसको आयोजना गरेको छ। सूचना प्रविधि विभाग, नेपाल सरकार, क्यान महासंघ लगायतका विभिन्न संघ संस्थाहरूको समन्वयमा प्रभात फेरी कार्यक्रम आयोजना गरियो। कार्यक्रममा क्यान महासंघ र सूचना प्रविधि विभागको आयोजनामा राष्ट्रिय सूचना तथा संचार प्रविधि पुरस्कार प्रदान गरिएको थियो। विज्ञान तथा प्रविधि मन्त्री प्रेमबहादुर सिंहले उद्घाटन गर्दै अहिलेको युग प्रविधिको युग भएकाले नागरिकमा प्रविधिको पहुँच पुर्याउन आवश्यक भएको बताउनुभयो। सूचना तथा संचार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले सूचना तथा संचार क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। क्यान महासंघका महासचिव विश्वराम बलामीले प्रविधिको विकासका लागि सबैसँग सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। महासंघका अध्यक्ष विनोद ढकालले मे 2 लाई सरकारले राष्ट्रियताको मान्यता दिनुपर्ने बताउनुभयो। कार्यक्रममा सूचना प्रविधि विभागका महानिर्देशक वीरेन्द्र कुमार मिश्र, नेपाल चेम्बर अफ कमर्सका प्रथम उपाध्यक्ष ज्ञानेन्द्र रत्न तुलाधर लगायत सहभागीहरूले सूचना प्रविधिको विषयमा चर्चा गर्नुभएको थियो। स्वास्थ्य मन्त्रालयले विपन्न नागरिकलाई निशुल्क उपचार सेवा प्रदान गर्न देशभरका 58वटा अस्पताललाई सूचीकृत गरेको छ। मन्त्रालयले विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका अनुसार अस्पतालहरूको सूची तयार गरेको हो।
स्वास्थ्य मन्त्रालयले 10वटा रोगको उपचारका लागि सूचीकृत गरेका अस्पतालहरूले प्रक्रिया पूरा गरेर आएका विपन्न नागरिकलाई निशुल्क उपचार प्रदान गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले क्यान्सर, मृगौला प्रत्यारोपण, मृगौला डायलिसिस, मुटु रोग, हेड इन्जुरी, स्पाइनल चोटपटक, अल्जाइमर्स, पार्किन्सन्स, बाथ मुटु रोग र सिकल सेल एनिमिया रोग उपचारका लागि सरकारी र निजी गरी 58वटा अस्पताल तोकेको हो। तोकिएका अस्पतालमध्ये बाथ मुटु रोगको शल्यक्रियाका लागि बिरामीले सिधै अस्पतालमा पुगेर उपचार सेवा पाउन सक्छन् भने अन्य रोगमा भने कागजी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। निशुल्क उपचार सेवा अन्तर्गत बाथ मुटु रोग, मृगौला प्रत्यारोपण र डायलिसिस सेवामा बिरामीले पूर्ण निशुल्क पाउँछन् भने अन्य रोगमा भने 1 लाख रुपैयाँसम्मको उपचार सेवा निशुल्क पाउनेछन्। बिरामीले यो सहयोग रकम नेपालमा उपचार सम्भव नभएका रोगका लागि विदेश जाँदा पनि पाउनेछन्। उपचार सहायताका लागि सबैभन्दा पहिला रोग पहिचान भएपछि डाक्टरको प्रेस्क्रिप्सन लगेर गाउँपालिका वा नगरपालिकाबाट विपन्न नागरिक सिफारिस पत्र लिनुपर्छ। सो पत्रका लागि जिल्ला स्वास्थ्य कार्यालय वा जिल्ला जनस्वास्थ्य कार्यालयबाट सिफारिस पत्र लिएर उसले तोकेको अस्पतालबाट उपचार सहायता प्राप्त गर्न सकिन्छ।
पाँचथरमा बाख्रा पालन व्यवसाय राम्रो आम्दानीको स्रोत बनिरहेको छ। थोरै लगानीबाट सुरु गरेको बाख्रा पालन व्यवसायबाट पनि अहिले जिल्लामा धेरैले राम्रो आम्दानी गर्न सफल भएका छन्।
पैसा कमाउने सपना बोकेर विदेश जानुभन्दा आफ्नै गाउँघरमा बाख्रा पालन व्यवसाय गरेर राम्रो आम्दानी गर्न सकिँदो रहेछ भन्ने उदाहरण पाँचथरका किसानले दिएका छन्। यसै व्यवसायबाट कृषकहरूले मासिक 1 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्।
कम्ती दाम राख्दा पनि 8देखि 10 लाखसम्मका बाख्रा छन्, 5-6 लाखका बेचिए। 4 वर्ष भयो यो व्यवसाय सुरु गरेको। र म चाहिँ के भन्छु, हाम्रा भाइ बहिनी गाउँघर छरछिमेकमा भने बाहिर खाडी मुलुकमा जानुभन्दा आफ्नो घर परिवार बाबुआमा छोराछोरी सबैसँग एकै ठाउँ बसेर सबैले आफ्नो दुःख साटासाट गरेर यो व्यवसाय गरियो भने खाना लाउनको लागि सानोतिनो परिवारलाई राम्ररी पुग्न पनि सक्छ।
7 वर्ष विदेश बसेर फर्केका 32 वर्षीय केशव नेमाङ पनि बाख्रा पालन गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। 4 वर्ष अघिबाट सुरु गरेको उनको बाख्रा फर्ममा अहिले 50वटा बाख्रा छन्। राम्रोसँग बाख्रा पालन व्यवसाय गरिरहेको देखेर जिल्ला पशु सेवा कार्यालयले 2 लाख रुपियाँ अनुदान दिएपछि यसबाट आफू थप उत्साहित भएको नेमाङको भनाइ छ।
अनि बेल्जियममा हुँदाखेरि म देशमै गएर केही गर्ने सोच बनाइरहन्थेँ। म जतिखेरै पनि गएर केही गरौँ केही गरौँ भन्ने एउटा सोच बनाइरहन्थेँ। अनि अब विभिन्न पत्र पत्रिका, टिभी, नेट, अब अहिले होइन तपाईँको त्यस्तो को सुविधा छ, त्यसबाट म हेरिरहन्थेँ के गर्ने भन्ने एउटा अलि नयाँ नौलो अब गरौँ भन्ने सोच आएर मैले चाहिँ यो यसप्रति हात हालेको।
पाँचथरमा रहेको उन्ना जातको पाठापाठी धनकुटा, खोटाङ, ताप्लेजुङ र झापा जिल्लासम्म निर्यात हुँदै आएको छ। किसानलाई नियमित स्वास्थ्य, खोर सुधार, नस्ल सुधारका लागि बोका र नगद अनुदान दिने गरेको जिल्ला पशु सेवा कार्यालयको भनाइ समेत छ। बाख्रा पालन व्यवसाय गर्नेको संख्या समेत क्रमशः वृद्धि हुन थालेको छ। बजार माग र मूल्य समेत राम्रो भएकोले जिल्लामा बाख्रा पालन व्यवसायप्रति किसानको आकर्षण त्यत्तिकै बढेको हो।
सुन चाँदीको मूल्य घट्ने क्रम जारी छ। बुधबार छापावाला सुन 54,300मा कारोबार भएको छ। केही दिनदेखि लगातार डलर र सुन दुवैमा गिरावट आउने क्रम जारी छ।
यो साता सुन प्रति तोला 600ले घटेको छ। केही दिनदेखि यता नै बजारमा सुन चाँदीमा भारी गिरावट आएको छ। साताको पहिलो दिन आइतबार छापावाला सुन तोलाको 54,900मा कारोबार भएको थियो भने बुधबार घटेर 54,300मा झरेको छ। विश्व बजारमा अमेरिकी डलरमा आएको गिरावटसँगै सुन चाँदीको मूल्यमा पनि गिरावट आएको हो। पछिल्लो पटक सुनको मूल्यमा दैनिक रूपले गिरावट आएको छ। सोमबार प्रति तोला 200 र मंगलबार 300 रुपैयाँले सुन चाँदीको मूल्यमा गिरावट आएको हो। डलरको मूल्य घटेसँगै सुनको मूल्यमा गिरावट आएको सुन चाँदी व्यवसायीले जनाएका छन्। आइतबार चाँदी तोलाको 770मा कारोबार भएकोमा बुधबार 755मा झरेको छ। गत केही दिनदेखि यता डलर र सुनको मूल्यमा गिरावट आउने क्रम जारी रहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
बुधबार शेयर बजारमा सामान्य सुधार देखिएको छ। विकास बैंक र उत्पादनमूलक समूह बाहेक सबै समूह सकारात्मक हुँदा बजार उकालो लागेको हो। बुधबार नेप्से परिसूचक 4.05 अङ्कले बढेर 1662.38 अङ्कमा पुगेको छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावका लागि उम्मेद्वारहरूले चुनावमा गर्न पाउने खर्चको सीमा निर्धारण, आयोगले तोकेको भन्दा बढी खर्च गर्ने उम्मेद्वारलाई कारवाही गरिने। आर्थिक क्षेत्रमा सकारात्मक संकेत देखिएको प्रधानमन्त्री दाहालको भनाई, अर्थ मन्त्रालय, योजना आयोग लगायतका निकायहरूलाई सामूहिक प्रयास गर्न निर्देशन। स्थानीय तहको निर्वाचनको लहरसँगै लगानीकर्ताहरू उत्साहित, लगानीको वातावरण निर्माण गर्न राजनैतिक नेतृत्व इमान्दार र गम्भीर नभएको आरोप। बजारमा अमेरिकी डलरको गिरावटसँगै सुन चाँदीको मूल्य पनि घट्यो। सुनको मूल्यमा आइतबारदेखि लगातार गिरावट। र स्थानीय तहको निर्वाचनको माहौलसँगै शेयर बजारमा सुधारको संकेत। नेप्से परिसूचक 4.05 अङ्कले बढेर 1662.38 अङ्कमा कारोबार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।